दाइ, तपाईँ यहाँ बियर खाइराख्नु भएको छ, के भयो दाइ तपाईँलाई?
हो भाइ, मलाई कहिले निको नहुने चोट छ मलाई।
चोट त मेरो पनि छ दाइ, तर तपाईँको कस्तो चोट हो?
विदेशबाट धेरै खुसी लिएर आएको थिएँ भाइ।
ओहो दाइ, कताबाट आउनुभयो? विदेशबाट आइपुग्नुभयो?
हजुर, म भर्खर विदेशबाट आइपुगेँ।
एउटा कुरा थाहा पाउनुभयो दाइ?
के हो र त्यस्तो?
भाउजू त यसो अरूसँग लसपस लागेको छ नि। आफूले त देखाएको कुरा भनिदिनु हो, अब दाइको विचारहरू। म त लागेँ दाइ।
सन्तोषी, के तिमी मलाई जीवनभर साथ दिन सक्छौ?
दिन्छु नि, किन र? के म प्रति विश्वास छैन र?
हेर्नुस् है हजुर, विदेश जाने भनेको उमेरमै हो, पछि दुःख पाएर रुँदै हिँड्न पर्ला नि।
जिन्दगी रोएर होइन, हाँसेर जिउनुपर्छ। तिमी चिन्ता नगर, म विदेश गइहाल्छु नि, अनि म टन्न पैसा कमाएर पठाउँछु नि।
रुँदै हिँड्छु, सबैले रुवाउँछ, सबैले रुवाउँछ, यी आँखामा आँसु नै सुहाउँछ। चैत मासको न्याउली चरी झैँ रुँदै हिँड्छु, न्याउली चरी झैँ आँसु धारा बर्साउँदै साउने झरी झैँ। सबैले रुवाउँछ, सबैले मासको न्याउली चरी झैँ रुँदै हिँड्छु, न्याउली चरी झैँ आँसु धारा बर्साउँदै साउने झरी झैँ, ओ आँसु धारा बर्साउँदै साउने झरी झैँ।
यसरी मेरो जिन्दगी भताभङ्ग भयो भाइ।
हामी दुवैजनाको कथा व्यथा एउटै रहेछ दाइ। जे भयो भयो, अब हामी नयाँ जिन्दगीको सुरुवात गर्नुपर्छ दाइ।
ठिक भन्नुभयो भाइ, ल जाउँ हामी।
रुँदै हिँड्छु, सबैले रुवाउँछ, सबैले रुवाउँछ, चैत मासको